इजरायलमा रहेका नेपालीलाई सुरक्षित स्थानमा बस्न दूतावासको आग्रह। इजरायल स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपालीलाई आधिकारिक निर्देशनको पालना गर्दै सुरक्षित बस्न आग्रह गरेको छ। राजदूतावासले विज्ञप्ति जारी गर्दै नेपालीको सुरक्षा र हितका लागि 24 घण्टा खुल्ला रहने गरी हटलाइन पनि सुरु गरेको छ। राजदूतावासले हाल चलिरहेको इजरायल र इरान युद्धका क्रममा इजरायलका विभिन्न स्थानहरूमा ठूलो धनजनको क्षति पुगेको उल्लेख गरेको छ। यस्तो स्थितिमा इजरायलको होम फ्रन्ट कमान्डले सर्वसाधारणका लागि लगातार जारी गरिरहेको अद्यावधिक निर्देशनहरूलाई पालना गर्न नेपालीलाई आग्रह गरेको छ। इजरायलमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलहरूको पालना गर्न आफ्नो क्षेत्रका लागि जारी गरिएका अद्यावधिक सूचनाको बारेमा जानकार रहन र आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन, अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्कन तथा सुरक्षित आश्रयस्थलको सुविधा भएको स्थलको आसपासमै रहन समेत हार्दिक अनुरोध गर्दछौँ, राजदूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानलाई केही समय लड्न दिनुपर्ने बताएका छन्। सीएनएनका अनुसार ट्रम्पले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै इजरायल र इरान बीच सम्झौता गराउन चाहेको र यसको सम्भावना पनि भएको भन्दै उनीहरूलाई केही समय सङ्घर्ष वा लडाईँ लड्न छोडिदिनु पर्ने बताएका छन्। दुई देशबीच बढ्दो द्वन्द्व कसरी समाधान गर्ने भन्ने प्रश्नमा उनले भने, सम्झौता हुनेछ भन्नेमा म आशावादी छु। सम्झौताको समय आएको छ, के हुन्छ हामी हेर्दैछौँ, तर कहिलेकाहीँ उनीहरूलाई लड्न दिनुपर्छ। मलाई लाग्छ सम्झौता हुने राम्रो सम्भावना छ। ट्रम्पले अमेरिका र इजरायलसँग धेरै राम्रो सम्बन्ध भएको तथा इजरायल र इरानको एक अर्काप्रति उच्च आदर गर्ने बताए। तर इजरायललाई इरानमा हवाई हमला रोक्न नभनेको उनले प्रश्न पारेको सीएनएनले उल्लेख गरेको छ।